पवित्र आत्मा तपाईँले अनि सँगै मिलेर येशूलाई उचालौँ, अनि सँगै मिलेर येशूलाई उचालौँ। गहिराइको गुप्तको, गहिराइको गुप्तको कुरा सिकाउनुहोस्।
जसरी मोशाले त्यो तीतो पानीमा काठको टुक्रा हाले तब त्यो पानी मिठो भयो, त्यसरी नै जब तपाईँले र मैले हाम्रो तितो परिस्थितिहरूमा येशूलाई हाल्दछौँ, येशूलाई राख्दछौँ, तब तपाईँ र मेरो परिस्थितिहरू, तपाईँ र मेरो तितो परिस्थितिहरू मिठो भएर निस्कन्छ।
जय मसीह, म जेम्स तामाङ। हाम्रो यस युट्युब च्यानलमा म तपाईँलाई स्वागत गर्दछु। धेरै धन्यवाद हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको लागि अनि हामीसँग जोडिनु भएको लागि। हामी विश्वास गर्छौँ कि हामीबाट उत्पन्न भएको परमेश्वरको वचनलाई सुनेर तपाईँ आशिषित बन्नुभएको छ। तपाईँ जतिजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा आएको बेल आइकनलाई पनि दबाइदिनुहोस्, ताकि हामीबाट उत्पन्न भएको परमेश्वरको वचनलाई सुनेर तपाईँ आशिषित हुनुहोस् र यो वचनहरू तपाईँबाट नछुटोस्। जय मसीह।
रेडियो कार्यक्रम विश्वासको यात्रा हरेक सोमबार बिहान 8 बजे गुड न्युज एफएम 105.1 मेगाहर्जमा सुन्न नभुल्नुहोला। विश्वको जुनसुकै ठाउँबाट हामीलाई सुन्नको लागि अनलाइन वेबसाइट यस प्रकार रहेको छ: www.goodnewsfm.com.np। Pastor James Tamang, Milap Christian Ministries.
वचनको शीर्षक यो रहेको छ, तीतो पानी। तपाईँहरूले म सँगसँगै पल्टाउन सक्नुहुन्छ। यो समयमा प्रस्थान 15 को 19 देखि 26 सम्म हामी हेर्नेछौँ। यो घटना चाहिँ परमेश्वरका जन अर्थात् इस्राएलीहरूको जीवनमा घटेको घटनाहरू हो, है त। जब परमेश्वरले प्रतिज्ञा गर्नुभयो, म मेरो जाति इस्राएलीलाई चाहिँ दासत्वको भूमिबाट, यो मिश्र देशबाट चाहिँ म कनान भूमिमा लिएर जानेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो। अनि परमेश्वरले त्यो दुध र मह बग्ने देशमा अर्थात् उहाँको प्रतिज्ञाको देशमा चाहिँ इस्राएलीहरूलाई चाहिँ मोशाद्वारा डोर्याउनु भयो। जब परमेश्वरले मोशाद्वारा इस्राएलीहरूलाई त्यो मिश्र देशबाट डोर्याउन खोज्दै हुनुहुन्थ्यो, अनि फारोको हृदय चाहिँ यति कडा थियो, अनि फारोले चाहिँ त्यो दासत्वबाट उम्किन दिइराखेको थिएन, त्यो बन्धनबाट छुटकारा दिइराखेको थिएन। अनि परमेश्वरले चाहिँ मिश्रीहरूको बिचमा चाहिँ 10वटा आश्चर्य कर्महरू गरेर अनि ठुलो ठुलो आश्चर्य कर्महरू देखाएर, ठुलो ठुलो आश्चर्य कर्म उनीहरूको बिचमा गरेर चाहिँ मिश्रबाट चाहिँ आफ्नो जाति इस्राएलीलाई चाहिँ दुध र मह बग्ने देशमा डोर्याउनुहुन्छ। अनि जब परमेश्वरले मोशाद्वारा त्यो इस्राएलीलाई चाहिँ त्यो दासत्वको देशबाट, मिश्र देशबाट जुन दुध र मह बग्ने देशमा कनान देशको निम्ति यात्रा गराउनुहुन्छ मरुभूमिको बाटो हुँदै, अनि उनीहरूको जीवनमा ठुलो ठुलो विपत्तिहरू आउँछ, सङ्कष्टहरू आउँदछ। अनि म तपाईँहरूलाई यो समयमा एउटा सङ्कष्ट, एउटा विपत्ति म तपाईँहरूको बिचमा बताउन चाहन्छु। जब उनीहरू त्यो दासत्वको देशबाट, मिश्र देशबाट जब इस्राएलीहरू जुन त्यो कनान देशतर्फ यात्रा गर्ने क्रममा उनीहरूको बिचमा चाहिँ एउटा ठुलो लाल समुद्र खडा हुन्छ। हामी यो घटना चाहिँ 19 देखि तल हामी पाउँदछौँ, 19, 20, 21 मा हामी पाउँदछौँ।
अनि त्यसपछि उनीहरूलाई चाहिँ जब यात्रा गर्दै गर्ने क्रममा, मरुभूमिको यात्रा गर्दै गर्छ, यात्रा गर्दै अगाडि बढ्ने क्रममा चाहिँ इस्राएलीको फौज चाहिँ अगाडि अगाडि हुन्छ अनि मिश्रीहरूको फौजले चाहिँ उनीहरूलाई पछि पछि लखटेको कुरा हामी बाइबलमा पाउँदछौँ। जब उनीहरू भाग्दै अगाडि अगाडि बढ्ने क्रममा चाहिँ के हुन्छ भन्दा पछाडि पछाडि चाहिँ मिश्रीहरूलाई चाहिँ त्यो मिश्रीहरूको फौजले चाहिँ इस्राएलीहरूलाई लखटिराखेको हुन्छ। अनि उनीहरू भाग्दै जाने क्रममा चाहिँ अगाडिपट्टि ठुलो लाल समुद्र चाहिँ समस्याको रूपमा खडा हुन्छ। अनि त्यहाँनिर इस्राएलीहरूले मोशालाई भन्छ, तपाईँले हामीलाई के गर्नुभएको, कस्तो अवस्थामा पार्नुभयो? अनि परमेश्वरले चाहिँ मोशालाई भन्नुहुन्छ, तेरो हात समुद्रतिर फर्का, तेरो हात समुद्रपट्टि पसार। अनि परमेश्वरले भन्नुभयो अनुसार नै मोशाले आफ्नो हात समुद्रतिर फर्काउँछन्, समुद्रपट्टि पसार्छन् अनि समुद्र दुई भाग भएर हुन्छ। र अनि त्यो समुद्र दुई भाग भएर चाहिँ ओभानो भूमि भएर चाहिँ इस्राएलीहरूले चाहिँ त्यो समुद्रलाई चाहिँ, त्यो लाल समुद्रलाई चाहिँ पार गर्छन्। आमेन। अनि त्यो ओभानो भूमि भएर कुनै दुर्घटना बिना, कुनै समस्या बिना, कुनै हानि नोक्सानी बिना इस्राएलीहरूले चाहिँ त्यो समस्यालाई चाहिँ पार गर्दछ। किन भन्दा इस्राएलीहरूसँग चाहिँ परमेश्वर हुनुहुन्थ्यो। आमेन। जब उनीहरूले त्यो लाल समुद्र, त्यो समस्यालाई पार गरे अनि त्यो उनीहरूलाई खेद्दै मिश्रीको फौजहरू पनि उनीहरूको पछि पछि आउँदछ। जब इस्राएलीहरू समुद्र पारिपट्टि पुग्छ अनि परमेश्वरले चाहिँ त्यो मिश्रीहरू जब त्यो समुद्रमा पस्छन् अनि त्यो समुद्रलाई चाहिँ फेरि जोडिदिनुहुन्छ र मिश्रीहरूको अर्थात् इस्राएलीहरूको शत्रु मिश्रीहरूलाई चाहिँ त्यो समुद्रमा नै तहस नहस पारिदिनुहुन्छ। आमेन। अनि यो घटनाले चाहिँ इस्राएलीहरू कति खुसी भयो होला। किन भन्दा उनीहरूले चाहिँ ठुलो समस्या पार गरे। उनीहरूले चाहिँ उनीहरूको जीवनमा आएको ठुलो लाल समुद्र, उनीहरूको जीवनमा भएको त्यो ठुलो त्यो के भन्छ समस्यालाई चाहिँ उनीहरूले चाहिँ आफ्नो पाइतालोले कुल्चेर कुनै नोक्सानी, कुनै पनि उनीहरूको खोट होइन, उनीहरूको कुनै पनि हानि नोक्सानी नभइकन उनीहरूले चाहिँ त्यो समस्यालाई चाहिँ कुल्चेर उनीहरू चाहिँ पार गरे, होइन। अनि हामी यहाँ सोच्न सक्छौँ उनीहरू कति खुसी भयो होला। हामीले एउटा कुनै विषयमा प्रार्थना गर्दा जब परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्छ हामी कति खुसी हुन्छौँ, होइन। अनि उनीहरूको बिचमा त अगाडि समस्याको रूपमा लाल समुद्र थियो, पछाडिपट्टि मिश्रीहरूको फौजले लखटिराखेको थियो। अनि त्यसपछि जब उनीहरूले त्यो समस्यालाई पार गरे उनीहरू कति रमायो होला। अनि बाइबलले भन्दछ मिरियमले चाहिँ पुरा दिदीबहिनीहरूसँग बाजा बजाएर, होइन, अनि उत्सव मनाएको छिन्, रमाएकी छिन्, परमेश्वरको प्रशंसा गरेकी छिन्। अनि यहाँनिर भन्छ, के भन्छ भने प्रस्थान 15:20 यसरी भन्छ, तब हारुनकी दिदी मिरियम अगमवादिनीले हातमा खैँचडी लिइन् र सबै स्त्रीहरू पनि खैँचडी लिएर नाच्दै तिनका पछि पछि निस्के। मरियम यसो भन्दै गाउन लागिन्, परमप्रभुको स्तुति गाओ, किनभने उहाँ धेरै उचालिनु भएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। आमेन। उनीहरू चाहिँ जब त्यो इस्राएलीहरूको परास्त भयो, इस्राएलीहरूको त्यो जुन शत्रु मिश्रीहरूको जुन त्यो परास्त भयो, मिश्रीहरू जब डुबेर उनीहरू सबै मरे, अनि त्यसपछि इस्राएलीहरू चाहिँ जब पारिपट्टि गएर त्यो समस्याको पारिपट्टि गएर उनीहरू चाहिँ गाउन लागे, नाच्न लागे, रमाउन लागे, परमेश्वरलाई प्रशंसा गर्न लागे, परमेश्वरको स्तुति होस् भन्दै दिदीबहिनीहरू खैँचडी बजाउँदै उत्सव मनाउन थाले। अनि त्यहाँ उनीहरूको बिचमा चाहिँ त्यो रमाहट छायो, उनीहरू मजाले उफ्रिए। अनि त्यसपछि फेरि उनीहरूको बिचमा अर्को समस्या आएको छ। जब उनीहरू मरुभूमिको यात्रा गर्दै थिए, 3 दिनसम्म उनीहरू हिँड्दा हिँड्दा थाके, उनीहरू एकदमै शिथिल भइसकेका थिए त्यो मरुभूमिको यात्राले। हामीलाई यो हरियाली भएको ठाउँमा त अहिलेको गर्मी, दिउँसोमा कति गर्मी भएको हामी अनुभव गर्छौँ भने जहाँ बोट बिरुवा पनि छैन, जहाँ रुखहरू केही छैन, होइन, हरियो केही देख्न पाइँदैन, पुरै बालुवै बालुवा मात्र भएको ठाउँमा कति गर्मी हुन्छ होला। अनि उनीहरूले 3 दिनसम्म पानी खानु नपाएको कारणले गर्दा उनीहरू एकदमै थाकेका थिए। उनीहरूले मोसासँग गनगन गर्न थाले। उनीहरूले मोसालाई को विरुद्धमा, परमेश्वरको विरुद्धमा बोल्न थाले। जब उनीहरूले 3 दिनको यात्रामा उनीहरू थाकिराखेका थिए, उनीहरूलाई एकदमै प्यास लागिराखेको थियो, उनीहरूको बालबच्चाहरू पशुहरू भोकाएको थियो, तिर्खाएको थियो, पानीको प्यासले एकदमै तृषित भएको थियो। अनि जब उनीहरूले पर हेर्छ, एउटा तलाउमा उनीहरूले पानी देख्छ भनेर बाइबलले भन्दछ। जब उनीहरूले त्यो तलाउमा पानी देख्दछ अनि केही इस्राएलीहरू चाहिँ दौडिँदै गएर चाहिँ त्यो पानी चाहिँ पिउँछ। जब उनीहरूले पानी पिउँछ अनि त्यो पानी चाहिँ एकदमै तितो हुन्छ, उनीहरूले पिउन सक्दैनन्, उनीहरूको मुख बिग्रिन्छ। त्यो तितो भएको कारणले गर्दा उनीहरूलाई एकदमै गाह्रो हुन्छ। अनि सबै इस्राएलीहरूले एकसाथ परमेश्वरको विरोधमा परमेश्वरलाई गनगन गर्न थाल्छन्, मोसालाई गनगन गर्न थाल्छन्, के मिश्रमा हामीहरूको निम्ति गाड्नको निम्ति चिहान थिएन र तपाईँले हामीलाई यो मरुभूमिमा लिएर आउनुभयो? के मिश्रमा हामीले टन्न पानी पिउन पाउँदैन थियौँ र तपाईँले यसरी त्यो पानी बिना मार्नको निम्ति हामीलाई तपाईँले मिश्रबाट छुटाएर लिएर आउनुभयो? अनि हुनसक्छ उनीहरूले भन्यो होला, परमेश्वर हुनुहुँदो त, परमेश्वर छ भने त यो परिस्थितिबाट यो तितो पानी त परिवर्तन हुनुपर्ने, परमेश्वर छ भने त हामीले प्रशस्त पानी पिउनु पर्ने, हामीहरूको अवस्था यस्तो हुनु नपर्ने। तपाईँले हामीलाई के मार्न लिएर आउनुभयो? तपाईँले हामीलाई के मिश्रबाट यसकै लागि छुट्याउनु भयो? उनीहरूले गनगन गर्छ, उनीहरूले मोसाको विरुद्धमा, परमेश्वरको विरुद्धमा उनीहरूले गनगन गर्छ। सुन्नुहोस् प्रिय, अनि त्यहाँनिर एकजना व्यक्ति चाहिँ परमेश्वरको उपस्थितितिर लाग्यो। जब उनीहरूले गनगन गरिराखेको थियो, जब उनीहरूले गनगन गर्न छोडेनन्, उनीहरूले गनगन मात्र गरिराखे, अनि मोसा चाहिँ त्यो इस्राएलीहरूको बिचबाट अलिकति पर गए र परमेश्वरलाई पुकारे, परमेश्वरसँग प्रार्थना गरे, परमेश्वरको उपस्थितिमा गए। म 23 देखि तल पढ्न चाहन्छु। मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनभने त्यो तितो थियो। त्यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोसासित गनगनाउन लागे। उनीहरूले मोसासित गनगन गर्न लागे। मोसा चाहिँ परमेश्वरको उपस्थितिमा गएर अनि परमेश्वरले चाहिँ मोसालाई चाहिँ एउटा उपाय बताइदिनु भयो। त्यो चाहिँ प्रस्थान 15:25 यसरी लेखिएको छ। तब मोसाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। आमेन। जब त्यो सारा इस्राएलीहरूले गनगन गरिराखेका थिए अनि परमेश्वरको उपस्थितिमा मोसा गए, त्यो इस्राएलीको समुदायबाट, इस्राएलीको भिडबाट मोसा अलिकति पर गएर परमेश्वरलाई पुकारे, आफ्नो नजर परमेश्वरतिर उठाए अनि परमेश्वरले उसलाई चाहिँ एउटा उपाय बताइदिनु भयो। त्यो काठको टुक्रा पानीमा हाल अनि पानी मिठो हुन्छ। आमेन। अनि परमेश्वरले भन्नुभयो अनुसार नै जब मोसाले त्यो काठको टुक्रा टिपेर पानीमा हाले अनि त्यो पानी चाहिँ मिठो भयो। त्यो तितो पानी चाहिँ मिठासमा परिवर्तन भयो। आमेन। सुन्नुहोस् प्रिय, त्यो मोसालाई चाहिँ त्यो काठको टुक्रा टिपेर पानीमा हाल्नको निम्ति चाहिँ ठुलो विश्वास चाहिन्थ्यो। अघि भर्खरै सारा इस्राएलीहरूले चाखेको त्यो तितो पानी तितो थियो। अनि त्यो इस्राएलीहरूको सामु मोसाले त्यो काठको टुक्रा टिपेर हाल्दा विश्वास चाहिन्थ्यो। इस्राएलीहरूले देखेको भए भन्थ्यो होला, इस्राएलले भन्थ्यो, मोसाको त नोट बल्टु गयो कि के हो, मोसाको त तार चुड्यो कि के हो, यस्तो तितो भएर हामीले पानी खान सकिराखेका छैनौँ, अझ त्यो सानो काठको टुक्रा, त्यो काठको टुक्रा पो पानीमा हाल्दैछ।
अनि तर मोशाले विश्वासका साथ परमेश्वरको वचनलाई विश्वास गरेर, परमेश्वरले भन्नुभएको वचनलाई विश्वास गरेर त्यो उसले चाहिँ त्यो काठको टुक्रालाई चाहिँ टपक्क टिपेर जब पानीमा हाले, त्यो तितो पानीमा हाले, त्यो तितो पानी चाहिँ मिठासमा परिवर्तन भयो। आमेन। सुन्नुहोस् प्रिय, म यो काठको टुक्राद्वारा चाहिँ म हाम्रो प्रभु येशू ख्रीष्टतर्फ म जोड्न चाहन्छु। यो काठको टुक्राले चाहिँ सुन्नुहोस् प्रिय, हाम्रो प्रभु येशू ख्रीष्टलाई दर्शाइराखेको छ। यो काठको टुक्राले चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टलाई देखाइराखेको छ। पुरानो करारमा मोशाको व्यवस्थामा चाहिँ के हुन्थ्यो भन्दा, जब मानिसले मृत्युदण्ड पाउने पाप गर्दथ्यो अनि उनीहरूलाई चाहिँ रुखमा झुन्ड्याएर मार्ने व्यवस्था थियो मोशाको व्यवस्था अनुसार। गलाती 3:13 र 14 यसरी भन्दछ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। आमेन। मोशाले चाहिँ जब तितो पानीमा चाहिँ काठको टुक्रालाई हाले अनि त्यो पानी चाहिँ मिठो भएको हामी पाउँदछौँ। अनि त्यसै गरी नै सुन्नुहोस् प्रिय, परमेश्वरले पनि तपाईँ र मेरो त्यो तितो परिस्थितिको लागि, तपाईँ र मेरो त्यो अप्ठ्यारो परिस्थितिको लागि, तपाईँ र मेरो गाह्रो परिस्थितिको लागि चाहिँ परमेश्वर पिताले हाम्रो प्रभु येशू ख्रीष्टलाई दिनुभएको छ। अनि यहाँनिर त्यो काठमा चाहिँ प्रभु येशू ख्रीष्ट मर्नुभयो। सुन्नुहोस्, यहाँ फेरि म बताउन चाहन्छु, काठमा झुन्डिने हरेक श्रापित हुन्छ। सुन्नुहोस् है, त्यो पुरानो करारमा के थियो भन्दा, वास्तवमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा, त्यो काठको टुक्रा जब मोशाले त्यो पानीमा हाले अनि पानी मिठो भयो, वास्तवमा त्यो काठको कारणले गर्दा त्यो पानी मिठो भएको थिएन, तर विश्वासका साथ मोशाले त्यो काठलाई पानीमा हाले अनि त्यो काठको त्यो जुन त्यो काठद्वारा चाहिँ परमेश्वरको अलौकिक शक्ति देखिएको थियो। त्यो काठद्वारा चाहिँ त्यो काठले चाहिँ परमेश्वरको अलौकिक शक्ति, त्यो जुन त्यो तितो पानीलाई मिठो बनाउने शक्ति चाहिँ आउनको निम्ति चाहिँ बाटो खोलेको थियो। अनि त्यसरी नै प्रभु येशू ख्रीष्ट पनि क्रुसमा मर्नुभयो, क्रुसमा झुन्डिनुभयो। सुन्नुहोस् प्रिय, प्रभु येशू ख्रीष्टले क्रुसमा तपाईँ र मेरो तितो परिस्थितिहरू लिनुभयो। सुन्नुहोस्, तपाईँ र मेरो पाप उहाँले क्रुसमा लिनुभयो र उहाँको धार्मिकता तपाईँलाई र मलाई दिनुभयो। क्रुसमा उहाँले तपाईँ र मेरो श्राप लिनुभयो र उहाँको जुन आशिष तपाईँलाई र मलाई दिनुभयो। तपाईँले र मैले पाउनुपर्ने दण्ड प्रभु येशू ख्रीष्टले क्रुसमा लिनुभयो र उहाँले पाउनुपर्ने जुन त्यो पुत्रत्व, उहाँले पाउनुपर्ने जुन त्यो आशिष, उहाँले पाउनुपर्ने सम्मान चाहिँ तपाईँलाई र मलाई दिनुभयो। आमेन। तपाईँले र मैले पाउनुपर्ने दण्ड चाहिँ क्रुसमा चाहिँ प्रभु येशू ख्रीष्टले लिनुभयो प्रिय। अनि म तपाईँलाई यो समयमा बताउन चाहन्छु, प्रभु येशू ख्रीष्टले काम सकाउनु भएको छ। प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो परिस्थितिलाई चाहिँ उहाँले क्रुसमा लिनुभएको छ र उहाँको असल परिस्थिति चाहिँ तपाईँलाई र मलाई दिनुभएको छ। फेरि म बताउन चाहन्छु, तपाईँ र मेरो तितो परिस्थितिलाई चाहिँ प्रभु येशू ख्रीष्टले क्रुसमा लिएर चढ्नुभयो र उहाँको मिठो परिस्थिति चाहिँ तपाईँलाई र मलाई दिनुभएको छ। आमेन। म तपाईँलाई बताउन चाहन्छु प्रिय, जसरी मोशाले त्यो तितो पानीमा काठको टुक्रा हाले तब त्यो पानी मिठो भयो, त्यसरी नै जब तपाईँले र मैले हाम्रो तितो परिस्थितिहरूमा येशूलाई हाल्दछौँ, येशूलाई राख्दछौँ, तब तपाईँ र मेरो परिस्थितिहरू, तपाईँ र मेरो तितो परिस्थितिहरू मिठो भएर निस्कन्छ। आमेन। अनि सुन्नुहोस् प्रिय, म तपाईँलाई बताउन चाहन्छु, 1 पत्रुस 2:24 यसरी भन्दछ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जियौँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। आमेन। हामी पापको लेखी नमरौँ भनेर, हामीलाई त्यो पापको तितो परिस्थितिले नमारोस् भनेर उहाँ चाहिँ त्यो काठको रूपमा, हैन, त्यो काठमा चाहिँ हाम्रो तितो परिस्थिति, हाम्रो त्यो तितो पापलाई बोकेर उहाँ मर्नुभयो र उहाँको मिठो धार्मिकता चाहिँ तपाईँलाई र मलाई दिनुभयो। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, हामीलाई कतिचोटि लाग्दछ परमेश्वरले मेरो तितो परिस्थिति लिग्नु भएको भए, प्रभु येशू ख्रीष्टले क्रुसमा मेरो तितो परिस्थिति लिगेर मर्नु भएको भए मेरो जीवनमा समस्या किन छ? मेरो जीवनमा यो नराम्रो अप्ठ्यारो परिस्थितिहरू किन छ? मेरो जीवनमा घरिघरि यो कुराहरू किन देखिन्छ? किन म निराशको बाटो भएर कतिचोटि हिँड्नु पर्दछ? कतिचोटि हाम्रो मनमा लाग्दछ। तर पनि म तपाईँलाई बताउँदछु, प्रभु येशूले काम सकाउनु भएको छ। प्रभु येशू ख्रीष्टले त्यो तितो पानीलाई मिठो बनाइसक्नु भएको छ। प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो तितो पापहरूलाई बोकेर, तपाईँ र मेरो त्यो जुन त्यो अनाज्ञाकारितालाई बोकेर, तपाईँ र मेरो जुन त्यो तितो परिस्थितिहरूलाई बोकेर उहाँ क्रुसमा चढिसक्नु भएको छ। उहाँको मिठो परिस्थिति तपाईँलाई र मलाई दिनुभएको छ। सुन्नुहोस्, धेरै मानिसलाई लाग्छ, धेरै क्रिस्चियनलाई लाग्छ र मलाई पनि लाग्छ कतिचोटि परमेश्वरले यो तितो परिस्थिति किन आइराखेको छ, यो समस्याहरू किन यसरी देखिराखेको छ? कति मान्छेहरू त यो परिस्थिति देखेर, यो परिस्थितिको कारणले आफ्नो विश्वासको जहाज नै डुबाएका हामी पाउँदछौँ। सुन्नुहोस्, इस्राएलीहरूको जीवनमा परमेश्वरले त्यो तितो पानी दिनुभयो, त्यो लाल समुद्र समस्याको रूपमा दिनुभयो। यसको मतलब यो थिएन इस्राएलीहरू त्यो समस्यासँग हार खाएर रहोस्। यसको मतलब यो थिएन इस्राएलीहरू चाहिँ यो समस्यासँग जुझ्न नसकेर फर्कियोस्, शैतानकै पन्जामा परोस्। परमेश्वरको इच्छा त्यो थिएन। जसरी परमेश्वरको इच्छा चाहिँ यो थियो, जसरी परमेश्वरले लाल समुद्रलाई पार गराउनु भयो, समस्याबाट हामीलाई निकाल्नुभयो, त्यसरी नै यो तितो परिस्थितिबाट पनि मलाई परमेश्वरले निकाल्नुहुन्छ। यो तितो परिस्थितिबाट पनि परमेश्वरले मलाई माथि उठाउनुहुन्छ। यो तितो पानीलाई पनि परमेश्वरले मिठो बनाउनुहुन्छ भनेर विश्वास गरेको, परमेश्वरलाई प्रशंसा गरेको, परमेश्वरलाई आराधना गरेको परमेश्वर चाहनुहुन्थ्यो। तर उनीहरूले परमेश्वरलाई आराधना गर्नुको साटो परमेश्वरलाई उनीहरूले गनगन गर्ने। तपाईँ र मेरो तितो परिस्थिति प्रभु येशू ख्रीष्टले लिनुभयो, उहाँको मिठो धार्मिकता तपाईँ र मलाई दिनुभएको छ। हाम्रो जीवनमा कतिचोटि समस्याहरू बिग्रिन्छ, समस्याहरू खराब रूपमा देखिन्छ, समस्याको हल त्यहीँ छ। समस्या तितो पानीको रूपमा देखियो। परमेश्वरले जब मोसाले परमेश्वरतिर आफ्नो नजर उठाए, समस्याको हल परमेश्वरले त्यहीँ दिनुभयो। जहाँ तपाईँ मेरो समस्या हुन्छ, समस्याको हल त्यहीँ हुन्छ। लाल समुद्र समस्याको रूपमा खडा भयो। परमेश्वरले त्यो लाल समुद्रलाई कहाँ कहाँ गएर, कहाँ कहाँ यहाँ गएर यो लिएर आइज अनि त्यो समस्या हल गर भन्नु भएन। आफ्नो हात फर्का अनि म समुद्रलाई दुई भाग गर्नेछु। जहाँ समस्या छ त्यहीँ नै परमेश्वरले चाहिँ त्यो समस्यालाई चाहिँ हल गर्नुभयो। आमेन। सुन्नुहोस् प्रिय, हाम्रो जीवनमा चाहिँ कतिचोटि तितो पानीहरू आउँदछन्। यसको मतलब यो होइन हामी त्यो परिस्थितिसँग हार खाएर हाम्रो विश्वासको जहाज डुबाउँ। त्यसको मतलब यो होइन त्यो परिस्थितिसँग हारेर हामी परमेश्वरलाई त्यागौँ, परमेश्वरको विरुद्धमा गनगन गरौँ। यसको मतलब चाहिँ यो हो, यो तितो परिस्थितिलाई देखेर, यो तितो परिस्थितिलाई चाहिँ परमेश्वरले हाम्रो जीवनमा विगतमा गर्नुभएको कामलाई, परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामलाई सम्झिँदै प्रभु येशू ख्रीष्टले विगतमा मलाई यो समस्याबाट छुट्याउनु भयो, परमेश्वरले मलाई विगतमा यो कामद्वारा परमेश्वरले मलाई छुट्याउनु भयो, यो परिस्थितिबाट परमेश्वरले मलाई उठाउनु भयो, यो परिस्थितिबाट पनि परमेश्वर मलाई त्यसरी नै उठाउनुहुन्छ। आमेन। तपाईँले र मैले ठुलो विजय पाएका छौँ। त्यो विजय चाहिँ के हो भने उद्धार र मुक्ति। तपाईँले र मैले चाहिँ धार्मिकता पाएका छौँ, तपाईँले र मैले ख्रीष्टको पवित्रता पाएका छौँ। यो ठुलो विजय हो। अनि शैतान पनि चाहन्छ यो ठुलो विजयलाई चाहिँ छेक्नको निम्ति। अनि तपाईँले र मैले चाहिँ जब हाम्रो जीवनमा परिस्थितिहरू बिग्रिन्छ, परिस्थितिहरू समस्याको रूपमा खडा हुन्छ, परमेश्वरले यो चाहनुहुन्छ, जसरी त्यो पाप, मेरो पापको खातिर तपाईँ मर्नुभयो, जसरी तपाईँले मलाई क्रुसमा विजय दिनुभयो, तपाईँ म ख्रीष्टमा विजेताभन्दा अझ बढ्ता छु, त्यसरी नै यो परिस्थितिमा पनि म विजय हुन्छु। आमेन। यो परिस्थितिमा पनि म विजय भएर जिउँछु भनेर जब हामी परमेश्वरसँग यसरी हामी जुन बातचित गर्दछौँ, हाम्रो परिस्थितिहरू हामी बदलिएको पाउँदछौँ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, परिस्थिति राम्रो हुने यो पृथ्वीमा कोही पनि छैन। हरेकको परिस्थिति कुनै न कुनै बेला बिग्रिराखेको हुन्छ। कतिचोटि शैतानले एट्याक गरिराखेको हुन्छ, कतिचोटि परमेश्वरले जाँच गरिराख्नुहुन्छ। परिस्थितिहरू हरेकको कतिचोटि बिग्रिराखेको हुन्छ। तर त्यो परिस्थितिलाई देखेर, त्यो तितो परिस्थितिलाई देखेर हामी गनगनाउने होइन, परमेश्वरको विरुद्धमा उठ्ने होइन, तर परमेश्वरले दिनुभएको मुक्तिलाई, त्यो मुक्तिको ठुलो विजयलाई, परमेश्वरले तपाईँले र मलाई दिनुभएको त्यो ठुलो विजयलाई सम्झेर त्यो परिस्थितिसँग जुझ्ने हो। रोमी 8:37 भन्दछ, ख्रीष्टमा हामी विजेताभन्दा अझ बढ्ता छौँ। यसको मतलब यो होइन कि हामीलाई कुनै समस्या आउँदैन। विजेता हुनको निम्ति परिस्थितिहरू पर्दछ। ख्रीष्टमा हामी को हौ? विजेताभन्दा अझ बढ्ता हौँ। विजेता हुनको निम्ति चाहिँ हामी लड्नुपर्छ। यसको मतलब के भन्दा, जब बक्सरहरू बक्सिङ खेल्नको निम्ति रिङमा उत्रिन्छन्, उनीहरू चाहिँ जतिसुकै बलियो, एकजना एकदमै बलियो मानिस र एकजना चाहिँ सानो निर्बलियो मानिस कुस्ती गर्नको निम्ति रिङमा उत्रियो भने उनीहरू एकैचोटि उसले हापेर म विजय भन्न सक्दैन क्या। उसले जब उस लड्छ अनि बल्ल उसले चाहिँ विजय भनेर नाम पाउँछ। अनि त्यसरी नै तपाईँ र मलाई चाहिँ समस्या आउँदछ, समस्याहरू परिस्थितिहरू कतिचोटि बिग्रिन्छ, अनि तर त्यो परिस्थितिमा चाहिँ हामीले विजय पाइसकेका छौँ भनेर हामी लड्ने हो। ख्रीष्टको त्यो विजेता, ख्रीष्टको विजेताको जुन त्यो गुण ममा छ, विजय हुने शक्ति ममा छ भनेर हामी त्यो परिस्थितिसँग लड्ने हो। आमेन। हामी त्यो परिस्थितिसँग भाग्ने होइन प्रिय, त्यो परिस्थितिसँग लड्ने हो। किन भन्दा परमेश्वरले त्यो परिस्थितिलाई जितिसक्नु भएको छ। परमेश्वरले त्यो तितो पानीलाई मिठो बनाइसक्नु भएको छ। आमेन। म तपाईँलाई केही बुँदाहरू बताउन चाहन्छु। हामीलाई कतिचोटि लाग्दछ मेरो परिस्थिति किन बिग्रिराखेको छ, होइन? मैले तपाईँलाई भने, जसरी मोसाले त्यो तितो पानीमा त्यो काठको टुक्रा हाले तब त्यो पानी मिठो भयो, त्यसरी नै जब हाम्रो परिस्थितिमा हामी येशूलाई हाल्दछौँ अनि हाम्रो परिस्थिति मिठो हुँदछ। अनि तपाईँले सोचिराख्नु भएको होला, मेरो परिस्थिति त बिग्रिराखेको छ, मेरो परिस्थिति त कतिचोटि खराब भइराखेको छ, अब त्यो मेरो परिस्थितिमा चाहिँ प्रभु येशूलाई कसरी हाल्ने, मेरो यो तितो परिस्थितिमा प्रभु येशूलाई कसरी हाल्ने? सुन्नुहोस्, एउटा कुरा चाहिँ तपाईँले सुरुमा बुझ्नुपर्छ, म ख्रिस्टमा म विजेताभन्दा म अझ ठुलो छु, विजेताभन्दा बढ्ता छु। अनि त्यो विजयको एटिच्युड लिएर, विजेताको त्यो गुण लिएर चाहिँ शैतानसँग जुझ्नुहोस् अनि त्यो शैतानसँग लड्नुहोस्। अनि म तपाईँलाई त्यो खराब परिस्थितिमा, त्यो तितो परिस्थितिमा, तपाईँ र मेरो तितो परिस्थितिमा येशूलाई कसरी हाल्ने भनेर म तिनवटा चरणहरू, तिनवटा बुँदाहरू म तपाईँलाई बताउन चाहन्छु। एक नम्बरमा यो रहेको छ, परमेश्वरको वचनलाई स्थान दिने। हाम्रो परिस्थितिसँग विजय हुनको निम्ति, हाम्रो तितो परिस्थितिमा हामी विजय हुनको निम्ति चाहिँ एक नम्बरमा चाहिँ हाम्रो तितो परिस्थितिमा चाहिँ परमेश्वरको वचनलाई हाल्ने। जब मोसाको जीवनमा इस्राएलीहरूले गनगन गरिराखेका थिए, एकैसाथ गनगन गरिराखेका थिए, अनि बाइबलविदहरूले भन्दछ त्यहाँ चाहिँ इस्राएलीहरू 30 लाख भन्दा बढी थियो भन्दछ। त्यो 30 लाखले एकैचोटि गनगन गर्दा कत्रो आवाज आयो होला। सायद मोसाले गरेको कुरा पनि सुन्न गाह्रो भयो होला। ज्याउ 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 त्यो यताबाट क्याउ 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 करा छ, चारैतिर अगाडिबाट करा छ, पछाडिबाट करा छ, यो तितो परिस्थिति परमेश्वरले मार्न ल्याउनु भयो भनेर गनगन मात्रै गरिराखेको छ। सायद मोसालाई एकदमै गाह्रो भयो होला। त्यो 30 लाख इसरायलीहरूको, 30 लाखभन्दा बढी इसरायलीहरूको गनगनले उसलाई गाह्रो भयो होला। तर ऊ चाहिँ सुरुक्क परमेश्वरको वचनलाई ध्यान गरी, परमेश्वरको वचनलाई आफ्नो स्थानमा ठाउँ दिई चाहिँ ऊ चाहिँ सुरुक्क उतापट्टि गयो। अनि त्यसपछि परमेश्वरलाई पुकारा गर्यो। जब परमेश्वरले भन्नुभयो त्यो तितो पानीमा चाहिँ काठको टुक्रा हाल अनि पानी मिठो हुन्छ। जब परमेश्वरले भन्नुभएको वचनलाई त्यो तितो पानीमा चाहिँ त्यो काठको टुक्रा हाल अनि पानी मिठो हुन्छ भन्नुभएको त्यो वचनलाई चाहिँ उसले आफ्नो हृदयमा राखे र अनि उसले चाहिँ पालना गरे, त्यो काठको टुक्रा हाले। आमेन। त्यसरी नै जब हामी हाम्रो हृदयमा चाहिँ परमेश्वरको वचनलाई स्थान दिन्छौँ अनि परमेश्वरले चाहिँ त्यो परिस्थितिहरू परिवर्तन गर्नुहुन्छ। एक्लै हुँदा, समस्याको बाटो भएर जाँदा, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउनु छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। आमेन। जब हामी त्यो वचनलाई हाम्रो हृदयमा राख्दछौँ अनि हामी यात्राको बेलामा, समस्याको बेलामा हामीलाई एउटै कुरा थाहा हुन्छ, उहाँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ। उहाँको छत्रछाया मुनि, उहाँको बाहुली मुनि म सुरक्षित छु। उहाँको पखेटाले मलाई छोप्नु भएको छ। उहाँले मलाई पुच्छर होइन शिर बनाउनुहुन्छ। उहाँले मलाई फेद होइन टुप्पा बनाउनुहुन्छ। आमेन। जब हामी उहाँको वचनलाई स्थान दिन्छौँ, हाम्रो परिस्थितिसँग हामीलाई बोल्नको निम्ति सजिलो हुन्छ। जब बिरामी हुँदा यदि हामीले हाम्रो हृदयमा हामी परमेश्वरको वचनलाई स्थान दिएको छैन भने हामीहरूको मुखबाट एउटै कुरा निस्किन्छ, मर्छु होला, यो कर कर खाएको छ। मैले कहिल्यै सुन्नुभएको छ तपाईँहरूलाई, म बिरामी हुँदा मेरो शरीरमा दुख्दा मैले कसैलाई सुनाउँदै हिँडेको छैन नि। म पनि यताउता हिँड्दाखेरिमा, चारैतिर हिँड्दाखेरिमा थाक्छु नि त, शरीर दुख्छ नि त, पीडा हुन्छ नि त, टाउको दुख्छ नि त, ढाडहरू दुख्छ नि त, भित्र हृदयहरू दुख्छ नि त। म कसलाई भन्छु? भन्दिनँ। म एउटै कुरा एकैजनालाई भन्छु, पितालाई भन्छु, परमेश्वरलाई भन्छु। अनि म वचन घोषणा गर्छु। कतिचोटि यो घामको कारणले गर्दा टाउको दुख्दछ, अनि मैले कसैलाई भन्छु मेरो त टाउको कर खाएको छ, होइन? म एउटै कुरा भन्छु, च्याप्प म उठाउँछु, येशूको कोर्राको चोटले म निको भएको छु। किन भन्दा मेरो मनमा एउटा कुरा सेट भएको छ, येशूको कोर्राको चोटले म निको भएको छु। जब हामी बोल्छौँ हाम्रो परिस्थितिहरू परिवर्तन हुन्छ। जब हाम्रो परिस्थितिमा येशूलाई राख्छौँ हाम्रो परिस्थिति परिवर्तन हुन्छ भनेको के हो? जब हाम्रो परिस्थितिमा बिरामीमा हामी येशूको वचनलाई राख्दछौँ, अप्ठ्यारो परिस्थितिमा हाम्रो सम्बन्धहरूमा, बिग्रिरहेको सम्बन्धहरूमा, बिग्रिरहेको परिवारमा, बिग्रिरहेको बिजनेसमा, बिग्रिरहेको स्वास्थ्यमा जब हामी येशूको वचनलाई राख्दछौँ हाम्रो परिस्थितिहरू चाहिँ परिवर्तन भएर आउँदछ। आमेन। जब दाउद गोलियतसँग लड्नको निम्ति तयारी हुँदै थियो, जानको निम्ति उसले कोसिस गरिराखेको थियो, उसको दाजुहरूले भन्छ, त फुच्चे मानिस, देखिस् त्यो गोलियत कत्रो ठुलो छ, त यत्रो सानो लड्न सक्छस्, जा गोठालो, बेकामको मान्छे भनेर उसलाई एकदमै थर्काउँछ। अनि उसको भित्र चाहिँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउनु छैन। उसले भित्र भित्र वचन सोच्यो। उसले त्यो परिस्थितिसँग गोलियतको त्यो जुन त्यो गोलियत ठुलो थियो, त्यो ठुलो परिस्थितिमा पनि उसले चाहिँ आफ्नो हृदयलाई चाहिँ वचनले सेट गर्यो, वचनले चाहिँ परिवर्तन गर्यो। अनि जब उसले त्यो जुन त्यो गोलियतसँग लड्नको निम्ति अगाडि गयो अनि गोलियतलाई चाहिँ जित्न सफल भयो। के कारणले? एउटै कारणले दाउदले चाहिँ गोलियतलाई जित्यो। उसले चाहिँ आफ्नो हृदयमा चाहिँ वचनलाई स्थान दिएको कारणले, वचनलाई चाहिँ ठाउँ दिएको कारणले।
अनि 2 नम्बरमा म तपाईँलाई बताउन चाहन्छु आत्मसमर्पण। हाम्रो तितो परिस्थितिलाई कसरी परिवर्तन गर्ने, हाम्रो तितो परिस्थितिमा कसरी विजय हुने। 1 नम्बर मैले बताएँ परमेश्वरको वचनलाई स्थान दिने, अनि 2 नम्बरमा चाहिँ आत्मसमर्पण गर्ने। हामी कतिचोटि हाम्रै प्रयासले हामी गरिराख्दछौँ क्या, जब कामहरू बिग्रिन्छ तर पनि हामी आफ्नै प्रयासले हामी काम सुधार्न खोजिराखेका हुन्छौँ। अनि भन्नुहुन्छ उहाँ आत्मसमर्पण। त्यति बेला तपाईँ र मेरो तितो परिस्थिति मिठो हुन्छ जति बेला तपाईँ र म आत्मसमर्पण गर्दछौँ। पिता म सक्दिनँ, तपाईँ सक्नुहुन्छ। पिता मेरो बलले मेरो प्रयासले मैले गर्न सकिनँ, तपाईँले गर्न सक्नुहुन्छ। मैले चारैतिर देखाइसकेँ, चारैतिर म गइसकेँ, मैले गर्न सकिनँ, तर तपाईँले गर्न सक्नुहुन्छ। 12 वर्षदेखि रगत बग्ने स्त्री, बाइबलले भन्दछ त्यो स्त्री चाहिँ जानुपर्ने ठाउँमा सबैतिर गइन्, देखाइन् आफ्नो त्यो जुन त्यो रगत बग्ने पीडा सबैलाई देखाइन्, कसैले सकेन। अनि उसले चाहिँ प्रभु येशू ख्रीष्टको वचनलाई सुनिन्, अर्थात् प्रभु येशू ख्रीष्ट त्योबाट आउँदै हुनुहुन्छ अरे भन्ने कुरालाई सुनिन्। अनि उसले चाहिँ आत्मसमर्पण गरिन्। म यदि येशू ख्रीष्टको जुन वस्त्रलाई मात्र छोएँ भने पनि म निको हुन्छु। मैले चारैतिर देखाएँ, मैले सबैतिर देखाएँ, मेरो परिस्थितिहरू परिवर्तन हुन सकेन। म अब मेरो बलले म केही गर्न सक्दिनँ, मेरो बुद्धिले मैले केही गर्न सकिनँ, मैले चारैतिर देखाएँ, मैले केही गर्न सकिनँ, मेरो अवस्था परिवर्तन हुन सकेन, मेरो यो तितो परिस्थिति परिवर्तन हुन सकेन। अब एउटै व्यक्तिले मलाई निको पार्न सक्नुहुन्छ, जसको वस्त्र मात्र छोयो भने पनि म निको हुन्छु। उसले अरू कुरामा आत्मसमर्पण गरे, अरूले मेरो अवस्था परिवर्तन गर्न सक्दैन, येशूले मात्र परिवर्तन गर्न सक्नुहुन्छ। अनि उसले चाहिँ येशूको वस्त्र छोए अनि उसको अवस्था परिवर्तन भयो, उसको तितो परिस्थिति, त्यो रगत बग्ने परिस्थिति चाहिँ निको भयो, जाति भयो। आमेन। उसले चाहिँ के कारणले उसको परिस्थिति परिवर्तन भयो? उसले चाहिँ आत्मसमर्पण गरेको कारणले। अब म उहाँलाई छुन्छु, म निको हुन्छु। मैले चारैतिर देखाइसकेँ, म निको हुन सकिनँ। अब म उहाँलाई छुन साथ उहाँको वस्त्रलाई मात्र छोयो भने पनि म निको हुन्छु। आमेन। प्रभु येशू ख्रीष्टलाई पक्राउ गर्ने समय आइराखेको थियो, नजिकै थियो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ गेत्समनीको बगैँचामा जानुभयो र उहाँले घुँडा टेकेर पितासँग प्रार्थना गर्नुभयो, पितासँग आत्मसमर्पण गर्नुभयो। प्रभु येशूले भन्नुभयो, पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर अन्तमा तपाईँको इच्छा पुरा होस्। आमेन। प्रभु येशू ख्रीष्टले त्यहाँनिर आत्मसमर्पण गर्नुभयो। प्रभु येशू ख्रीष्टले त्यहाँनिर पितासँग सरेन्डर गर्नुभयो। अनि जब उहाँले सरेन्डर गर्नुभयो, पिताले त्यो कचौरा त हटाउनु भयो। यसको मतलब के थियो भन्दा प्रभु येशू ख्रीष्टलाई पीडा हुन्थ्यो क्या। सुन्नुहोस् है, प्रभु येशू ख्रीष्टलाई पनि दुख थियो, किन भन्दा तपाईँ र मेरो स्थान लिँदै हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्टलाई दुख थियो, प्रभु येशू ख्रीष्टलाई त्यो क्रुसमा पीडा हुन्थ्यो। अनि त्यसै कारणले प्रभु येशूले भन्दै हुनुहुन्छ, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। यसको मतलब के भन्न खोजेको प्रभु येशू ख्रीष्टले? यो कचौरा चाहिँ मबाट हटाइदिनुहोस्। प्रभु येशू ख्रीष्टलाई थाहा थियो यो क्रुसको पीडा चाहिँ एकदमै दर्दनाक छ, यो क्रुसको पीडा चाहिँ एकदमै कष्टदायी छ, एकदमै पीडा छ, एकदमै दुःखदायी छ। प्रभु येशू ख्रीष्टलाई थाहा थियो। अनि प्रभु येशू ख्रीष्टले त्यही भएर भन्नुभयो, हुनसक्छ भने यो कचौरा हटाइदिनुहोस्। अनि परमेश्वर पिताले त्यो कचौरा हटाइदिनु भएन, तर के गर्नुभयो, त्यो परिस्थितिसँग जुझ्न सक्ने सामर्थ्य चाहिँ प्रदान गर्नुभयो। आमेन। जब हामी हाम्रो परिस्थिति उहाँलाई सुम्पन्छौँ, हामी सरेन्डर गर्दछौँ, म सक्दिनँ, तपाईँ सक्नुहुन्छ, मैले सकिनँ, तपाईँले सक्नुहुन्छ। पिता, यो परिस्थितिबाट तपाईँको इच्छा पुरा होस्। जब हामी भन्छौँ अनि त्यो परिस्थितिसँग जुझ्न सक्ने शक्ति चाहिँ उहाँले प्रदान गर्नुहुन्छ। आमेन। अनि 3 नम्बरमा छ परमेश्वरमा भरोसा राख्नु।
परमेश्वरमा भरोसा राख्नु भन्ने कुरा चाहिँ म कतिचोटि मैले परमेश्वरमा भरोसा राख्नु भनेको के होला, खालि परमेश्वरमा भरोसा राख्नु भन्छ, परमेश्वरमा भरोसा कसरी राख्ने हो? म एकदमै कति समय खुलबुल खुलबुल भइरहन्थ्यो क्या। अनि म तपाईँलाई बताउन चाहन्छु परमेश्वरमा भरोसा राख्नुहोस् भन्ने विषयमा अब्राहमको विषयमा हामी हेर्नेछौँ। अब्राहम र इसहाक। जब परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, म तँद्वारा ठुलो जाति खडा गर्नेछु, अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको पनि कैयौँ वर्ष बितिसक्यो, सन्तान त हुँदैन। ठुलो जाति आकाशको तारा सरह भन्नु, तारा जति भन्नुहुन्छ, एउटा यो बुढेसकालमा मर्नु आँटिसक्यो, एउटा पनि बच्चा छैन। अनि जब परमेश्वरले प्रतिज्ञा गर्नुभयो अनुसार नै परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ एउटा सन्तान दिनुहुन्छ, इसहाक। जब इसहाकलाई परमेश्वरले दिनुहुन्छ अनि परमेश्वरले भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दा, अब्राहम तेरो छोरालाई बलि चढाउनको निम्ति लिएर जा, अर्थात् तेरो छोरो चाहिँ मलाई बलि चढा भन्नुहुन्छ। अनि अब्राहमको त्यो जुन हृदय कस्तो भयो होला, परमेश्वर पिताले बुढेसकालमा एउटा सन्तान दिनुभयो। बाइबलले भन्दछ साराको चाहिँ रजस्वला बन्द भइसकेको थियो अनि अब्राहम चाहिँ एकदमै बुढो भइसकेको थियो भनेर बाइबलले भन्दछ। 99 वर्ष पुगिसकेको थियो अनि साराको रजस्वला बन्द भइसकेको थियो। अनि त्यस्तो अवस्थामा परमेश्वरले सन्तान दिनुभयो र पनि भन्दै हुनुहुन्छ त्यो इसहाकलाई चाहिँ बलि चढा भनेर। अनि परमेश्वरले भन्नुभएको कुरालाई अब्राहमले गनगन नगरिकन चाहिँ इसहाकलाई लिगेर चाहिँ अब्राहम चाहिँ पर्वततिर उक्ले, डाँडातिर उक्ले, दाउरा बोके, छुरा लिगे। अनि इसहाकलाई भने, जाउँ छोरा हामी डाँडातिर परमेश्वरलाई बलि चढाउनको निम्ति। अनि त्यसपछि उनीहरू चाहिँ यात्रा गर्ने क्रममा चाहिँ इसहाकले भन्दछ, बाबा परमेश्वरलाई बलि चढाउनको निम्ति हामीले दाउरा त लिएर आएका छौँ, छुरा पनि लिएर आएका छौँ, तर बलिको थुमा खै? इसहाकले भन्छ। अब्राहमको हृदय कस्तो भयो होला, अब्राहमको भित्र हृदय कस्तो भयो होला? एउटै छोरा परमेश्वरले बुढेसकालमा दिनुभयो, त्यही छोरालाई बलि चढाउनको निम्ति पर्वततिर उक्लिँदैछ। अनि फेरि त्यही छोराले भन्छ, हामीले दाउरा त लिएर जाँदैछौँ, बलिको थुमा खोइ बाबा भनेर सोध्दैछ। अनि सायद अब्राहमको हृदय चिया चिया भयो होला, उसलाई रुनु मन लाग्यो होला। अनि उसले फेरि छोरालाई भन्छ साहसका साथ, परमेश्वरले जुटाउनुहुन्छ छोरा, परमेश्वरले जुटाउनुहुन्छ। हामी कति मान्छे भएको भए परमेश्वरले एउटा कुरा हामीलाई दिनुभयो, ल परमेश्वरको सेवकाईको खातिर यो छोरालाई दिनु होइन, यो व्यक्तिलाई दिनु भन्दा सायद कतिले भन्छ होला, कहाँ दिन्छ, बल्ल बल्ल यति समय प्रार्थना गरेर, यति समय मेहनत गरेर परमेश्वरले बल्ल बल्ल दिनुभएको छ, कसरी म दिने, बरु म परमेश्वरलाई नै छोडिदिन्छु, बरु म परमेश्वरलाई नै म मान्दिनँ भनेर कति मान्छे भएको भए छोडिदिन्थ्यो होला। तर अब्राहम चाहिँ त्यस्तो मानिस थिएन। अब्राहम चाहिँ एकदमै कोमल हृदयको भएको, अब्राहम चाहिँ एकदमै परमेश्वरमा भरोसा गर्ने व्यक्ति थिए। मसँग मेरो पकेटमा 5000 मात्रै छ, परमेश्वरले कसैलाई दे भन्नुभयो भने मेरो मन कस्तो हुन्छ होला? च्यु च्यु हुन्छ नि, होइन? एकदमै अप्ठ्यारो लाग्छ नि, मसँग छ त यति मात्र, कसरी दिनु हो? यो उसलाई दियो भने म के गर्ने? हामी कति भयो भने हामी त्यो कुरा दिँदैनौँ। तर सुन्नुहोस्, अब्राहमलाई त परमेश्वर एउटै छोरो पनि दे भन्दै हुनुहुन्छ। अब्राहम कति परमेश्वरमा भरोसा गर्ने मान्छे, तर पनि उसले परमेश्वरको कुरा काटेन। अनि उसले आफ्नो एउटा छोरोलाई बोकेर पर्वतमा उक्ले। अनि जब उसले त्यो बलिको लागि चाहिँ त्यो वेदीहरू बनाए, अनि उसले चाहिँ आफ्नो छोरोलाई चाहिँ बाँधे, हात बाँधे र अनि त्यसपछि त्यो बलिको थुमाको लागि जुन त्यो बनाइएको जुन त्यो ठाउँमा चाहिँ उसले चाहिँ आफ्नो छोरालाई चढाए, आफ्नो छोरालाई सुताए र अनि उसले चाहिँ त्यो छुरा उठाए र अनि त्यसपछि प्रहार गर्ने बेलामा परमेश्वरले भन्नुभयो, अब्राहम त्यसलाई हानि नगर भनेर परमेश्वरले भन्नुभयो। अनि परमेश्वरलाई भन्नुभयो, जा उतापट्टि तेरो आँखा लगा, उतापट्टि हेर, मैले एउटा थुमा तेरो लागि मैले जुटाएको छु र त्यही थुमालाई चाहिँ तैँले बलि चढा भनेर भन्नुभयो। आमेन। जब उसले त्यो छोरालाई छुरी उठाउनको निम्ति पनि उसले पछि हटेनन्, छोरालाई बलि चढाउनको निम्ति पनि ऊ पछि हटेनन्। किन भन्दा उसको भरोसा चाहिँ प्रभु येशू हुनुहुन्थ्यो। उसको भरोसा चाहिँ, अब्राहमको भरोसा चाहिँ अरू कोही थिएन, परमेश्वर हुनुहुन्थ्यो। उसको हृदय चाहिँ परमेश्वरमा थियो। अनि अब्राहमलाई थाहा थियो, जसरी परमेश्वरले बुढेसकालमा मलाई छोरा दिनुभयो, त्यसरी नै परमेश्वरले यो परिस्थितिबाट पनि, यो परिस्थितिमा पनि परमेश्वरले मलाई थुमा जुटाउनुहुन्छ भन्ने उसलाई विश्वास थियो। आमेन। अनि उसले चाहिँ आफ्नो भरोसा चाहिँ त्यहाँ तोडेनन्। उसले चाहिँ अब्राहमले चाहिँ परमेश्वरप्रति आफ्नो भरोसा चाहिँ कायम राखिराखे। उसले आफ्नो भरोसा चाहिँ परमेश्वरबाट हटाएनन्। किन भन्दा उसले चाहिँ आफ्नो एकलौटे पुत्रलाई पनि, आफ्नो एउटै छोरोलाई पनि परमेश्वरको खातिर, परमेश्वरको नाउँमा उसले चाहिँ बलि चढाउनसम्म पछि हटेनन्। कति ठुलो भरोसा। अनि प्रिय, हामी कतिचोटि चाहिँ हाम्रो परिस्थितिहरू देखेर हामी हार खाँदछौँ। कति हामी हाम्रो परिस्थितिहरू देखेर हामी पछि हट्न खोज्दछौँ। हाम्रो परिस्थितिहरू देखेर हामी कतिचोटि निराश हुँदछौँ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परिस्थिति देखेर, आफ्नो परिस्थिति देखेर निराश नहुनुहोस्। त्यो परिस्थिति प्रभु येशू ख्रीष्टले क्रुसमा परिवर्तन गर्नुभएको छ। त्यो परिस्थितिलाई प्रभु येशू ख्रीष्टले परिवर्तन गर्नुभएको छ। तपाईँहरू मेरो तितो परिस्थितिलाई प्रभु येशू ख्रीष्टले मिठो बनाउनु भएको छ। अब प्रिय, त्यो परिस्थिति चाहिँ प्रभु येशू ख्रीष्टले मिठो बनाउनु भएको छ भनेर चुपो लागेर बस्ने होइन। त्यो परिस्थितिमा चाहिँ तपाईँमा चुपो लागेर बस्ने होइन। त्यो परिस्थितिमा चाहिँ अब तपाईँले र मैले चाहिँ येशूलाई राख्नु परेको छ। एउटा कुरो म तपाईँलाई बताउन चाहेँ, फेरि सरसर्ती म बताउन चाहन्छु, हाम्रो तितो परिस्थितिहरूमा चाहिँ कसरी विजय हुने भनेर मैले तपाईँहरूलाई तिनवटा चरणहरू, तिनवटा बुँदाहरू बताएँ। एउटा बुँदा चाहिँ परमेश्वरको वचनलाई स्थान दिने, अनि अर्को कुरा चाहिँ आत्मसमर्पण गर्ने, अनि अर्को कुरा चाहिँ परमेश्वरमा भरोसा गर्ने। परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ। परमेश्वरले विगतमा मलाई जुन त्यो ठुलो ठुलो समस्याबाट छुटाउने परमेश्वरले, क्रुसमा विजयी बनाउने परमेश्वरले हो, येशूको विजेता ममा छ, म भित्र छ, विजेताको स्वभाव म भित्र छ। अनि परमेश्वरमा भरोसा गर्ने, परमेश्वरमा आशा राख्ने र त्यो परिस्थितिसँग लड्नको निम्ति तयारी हुने। आमेन। अनि म तपाईँलाई यही बताउन चाहन्छु, हाम्रो आफ्नो भरोसा चाहिँ परमेश्वरमा नै राख्नुहोस्। अनि त्यो तितो परिस्थितिहरू चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ मिठो बनाउनु भएको छ। अनि कतिचोटि हाम्रो परिस्थितिहरू तितो देखिन्दछ, बिग्रिँदछ। तपाईँले विश्वास गर्नुहोस्, यो तितो परिस्थिति चाहिँ देखिएको मात्र हो, प्रभु येशू ख्रीष्टले मिठो बनाउनु भएको छ भने यो तितो परिस्थितिमा चाहिँ वचन नै प्रयोग गर्नुहोस्, वचनलाई राख्नुहोस्। आमेन। अनि म निष्कर्षमा यो कुरा बताउन चाहन्छु, एउटा लाइनमा म तपाईँलाई यो बताउन चाहन्छु। जसरी मोसाले त्यो तितो पानीमा चाहिँ त्यो काठको टुक्रालाई हाले र त्यो पानी मिठो भयो, त्यसरी नै जब तपाईँ र मैले चाहिँ जब हाम्रो तितो परिस्थितिहरूमा परमेश्वरको वचनलाई हामी हाल्दछौँ, येशूलाई हाल्दछौँ, तपाईँ र मेरो तितो परिस्थिति चाहिँ मिठो भएर आउँदछ। आमेन।
जय मसीह। हाम्रो यस सेवकाईमा हामीसँग पार्टनरसिप अर्थात् हातेमालो गर्नुभएको लागि धेरै धन्यवाद। तपाईँको पार्टनरसिपद्वारा हाम्रो यस सेवकाईमा र यो सेवकाईको दर्शन पुरा गर्ने काममा तपाईँ पनि हामीसँग सहभागी बन्नुभएको छ। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्दछौँ कि परमेश्वरले तपाईँलाई प्रशस्त आशिष, बुद्धि र अनुग्रह दिउन् र तपाईँको हरेक खाँचोहरू ख्रिस्ट येशूमा पुरा होउन्। तपाईँ जतिजनाले अहिलेसम्म पनि हामीसँग पार्टनरसिप अर्थात् हातेमालो गर्नुभएको छैन, यदि तपाईँ हामीसँग पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा हाम्रो यस सेवकाईलाई आर्थिक रूपमा सहायता पुर्याउन चाहनुहुन्छ भने हामी तपाईँलाई स्वागत गर्दछौँ। त्यसको लागि तल स्क्रिनमा दिइएको नम्बरहरूमा फोन गरेर तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी सँगै मिलेर परमेश्वरको राज्य बढाउनेछौँ। धन्यवाद। जय मसीह।